सबै बालबालिकाको माझमा म नगरस्तरीय बाल क्लब सञ्जालको उपाध्यक्ष अश्विन खत्रीको तर्फबाट न्यानो अभिवादन र नगरस्तरीय बाल क्लबको तर्फबाट पनि न्यानो अभिवादन तर्फबाट चाहन्छु। आजको यस महानगरस्तरीय बाल क्लब सञ्जालको 12औं वार्षिक साधारण सभा अन्तर्क्रिया तथा छैठौँ अधिवेशनको कार्यक्रममा यहाँहरूको अमूल्य समय प्रदान गरिदिनु भएकोमा म धन्यवाद व्यक्त गर्न चाहन्छु। हजुरहरूले शनिबारको दिन अरू ठाउँमा घुम्न नगइकन यहाँ आएर समय दिइरहनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद र हजुरहरू सबैलाई आजको अधिवेशनको लागि अल the best भन्दै यहाँको स्वागत मन्तव्य यहीँ टुङ्गाउन चाहन्छु। स्वागत, स्वागत, स्वागत।
सम्पूर्णमा नमस्कार तथा न्यानो अभिवादन। हेर्दा हेर्दै नगर स्तरीयमा बसेको पनि 2 वर्ष भइसकेछ। यति छिटो वर्ष बितिसकेछ, पत्तै भएन। म यता सदस्य भएर नबसेको भए त अहिले तपाईँहरूको अगाडि यति बोल्न सक्ने पनि हुँदिन थिएँ होला। यता बसेर चाहिँ एकदमै धेरै मैले राम्रो राम्रो कुराहरू पनि सिकेको छु। धेरै प्रोग्रामहरू गऱ्यौँ, जस्तै ट्यालेन्ट सो, बाल नगरसभा, क्विज कम्पिटिसन, आर्ट कम्पिटिसन जस्तै अरू पनि धेरै प्रोग्रामहरूमा इन्भल्भ भएर गरेको छौँ। प्रोग्राममा भोलुन्टियर गर्न धेरै गाह्रो भए तापनि प्रोग्राम पछिको त्यो रमाइलो गर्दाखेरि छुट्टै मजा हुन्थ्यो। हामीले कति प्रोग्रामहरू आफैले गरेको थियौँ भने कति प्रोग्रामहरूमा पार्टिसिपेट भएर पनि बसेको थियौँ। यदि तपाईँहरू पनि नगर स्तरीयमा बस्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले आफ्नो टाइमहरू म्यानेज गर्नुपर्ने हुन्छ। हामीले पनि कति आफ्नो कलेज स्कुलहरू चाहिँ लिभ लिएर पनि कति प्रोग्रामहरूमा आएको थियौँ। तपाईँहरूले पनि अब यता आएर तपाईँहरूले धेरै कुरा सिक्नुहुन्छ भने तपाईँले आफ्नो उता चाहिँ केही कुराहरू सेक्रिफाइस पनि गर्नुपर्ने हुन्छ। हामीले प्रोग्राम अर्गनाइज गर्दा विभिन्न सङ्घ संस्थाबाट पनि धेरै हेल्प गर्नुभएको थियो। उहाँहरूको लागि पनि धेरै धेरै धन्यवाद। र अब आउने बाल क्लबको नयाँ कार्य समितिहरूलाई बधाई दिँदै म आफ्नो भनाइ यही समाप्त गर्न चाहन्छु। धन्यवाद।
नगरस्तरीय बाल क्लब साथसाथै ललितपुर महानगरपालिकामा बालबालिका सम्बन्धी कार्यक्रममा निरन्तर रूपमा सहयोग गर्दै आउनुभएका निर्जना भट्टज्यू र अगाडि रोमा बस्नुभएका सरहरू र यस कार्यक्रममा उपस्थित सम्पूर्ण बाल विभिन्न 1देखि 29 वडाबाट आउनुभएका सम्पूर्ण प्रतिनिधि बाल क्लबका प्रतिनिधिज्यूहरूमा मेरो हार्दिक जोजोलपा। सर्वप्रथम त म यस महानगरस्तरीय बाल क्लब सञ्जालको 12औं साधारण सभा छैठौँ अधिवेशनको शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूको आजको कार्यक्रम सफल होस्, राम्रोसँग सञ्चालन होस् र आगामी बाल क्लबमा निर्वाचित हुने जति पनि नयाँ सदस्यज्यूहरू हुनुहुन्छ, अध्यक्षज्यूहरू हुनुहुन्छ, उहाँहरूको कार्यकाल पनि सफल होस् भनेर चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु। र यो अहिले भएको जुन बाल क्लब युसाको अध्यक्षतामा भएको जुन बाल क्लब करिब करिब 2 वर्ष भयो। सायद मेरो चाहिँ कार्यकाल म चाहिँ दोस्रो पटक निर्वाचित भइसकेपछि सामाजिक विकास समितिको संयोजक भइसकेपछि उहाँ आउनुभयो र उहाँसँग हामीले 2 वर्षसम्म बालिका सम्बन्धी विभिन्न कार्यक्रमहरूमा सहभागी र आयोजनामा चाहिँ संयुक्त सहकार्य गर्न पायौँ। युसाको टाइममा धेरै कार्यक्रम भएको छ है। विशेष गरेर चाहिँ बाल बालिकाको क्षेत्रमा गर्नुपर्ने कुराहरूमध्येमा मलाई चाहिँ सबभन्दा मनपर्ने कार्यक्रममध्ये एउटा नगरस्तरीय हाम्रो नगरसभा भयो। त्यसै गरी चाहिँ मलाई मनपर्ने कार्यक्रममध्ये चाहिँ मङ्गलबजार अगाडि रहेको जुन सांस्कृतिक कार्यक्रम बाल दिवसको उपलक्ष्यमा त्यो कार्यक्रम चाहिँ अति नै राम्रो, एकदमै चाहिँ प्रभावकारी देखिएको मैले अनुभूति चाहिँ गरेको छु। र त्यति मात्र नभएर उहाँहरूले जुन नगरस्तरीय बाल क्लब सञ्जालले आफ्नै चाहिँ बाल क्लब सञ्जालबाट पनि धेरै कार्यक्रम गरेको छ र अन्य एनजिओ आइएनजिओहरू अन्य सङ्घ संस्थासँग पनि आबद्ध भएर सहकार्य गरेर धेरै कार्यक्रम गरेको हामीले चाहिँ देखेका छौँ। र ललितपुर महानगरपालिकाले बाल बालिका क्षेत्रमा गर्नुपर्ने धेरै कुराहरू छन्, जसमध्ये हामीले चाहिँ वार्षिक रूपमा यसरी नै बाल क्लब सञ्चालन मात्र नभएर वडा वडामा भएका बालबालिकाहरूको सञ्जाल, वडा वडामा भएका बालबालिकाहरूको चाहिँ समितिलाई एउटा सपोर्टको हिसाबले महानगरपालिकाको सामाजिक विकास मार्फत, सामुदायिक मार्फत हामीले बजेट विनियोजन गर्दै आएको छौँ र यसलाई चाहिँ प्रभावकारी गर्नु अत्यन्त जरुरी छ। वडा वडामा कुनै वडामा चाहिँ एकदमै सक्रिय भएको हामी पाएका छौँ, कुनै कुनै वडामा बैठकसम्म पनि बस्न गाह्रो भएको वडाहरू पनि छन्। अहिले भर्खरै चाहिँ हाम्रो भर्खरै एकजना सदस्यले बोल्दै जानुभयो, कुनै कुनै अवस्थामा आफूले कुनै लिनको लागि कुनै गुमाउनु पनि पर्ने हुन्छ, होइन? अब बालबालिका वडा स्तरीय बालबालिका मात्र नभएर सञ्जालमा आइसकेपछि यहाँ भएका कार्यक्रमहरूमा सहभागी हुने, यहाँ भएका कार्यक्रमहरूमा हामीले चाहिँ आयोजना गर्ने र आफ्नै व्यक्तित्व विकास गर्दै गर्दाखेरि कुनै कुनै कुराहरू छोड्नुपर्ने पनि हुन्छ, होइन? आफूले चाहिँ दैनिक रूपमा गर्ने कार्यहरूमध्ये अब मोबाइल चलाउनेदेखि लिएर, होइन, अनि चाहिँ आफ्नो चाहिँ विद्यालयको कुराहरू भयो, कलेजको कुराहरू पनि कुनै कुनै अवस्थामा छोड्नुपर्ने हुन्छ। त्यसमा चाहिँ अब गिभ एन्ड टेक नै भन्नु पऱ्यो है। त्यस कारणले गर्दाखेरि हामीले विशेष गरेर चाहिँ यो बाल सञ्जाल भनेको के छ भन्दाखेरि महानगरपालिका भविष्यमा हाँक्न सक्ने खालको म्यान पावर उत्पादन गर्ने एउटा सञ्जाल हो। यहीँ भएका तपाईँहरू जति पनि बालबालिकाहरू हुनुहुन्छ भविष्यका कर्णधारहरू हुन्। यहाँहरूले नै ललितपुर महानगरपालिका भविष्यमा गएर सञ्चालन गर्ने हो। यो एउटा प्लेटफर्म हो। यहाँ तपाईँहरूले चाहिँ बालबालिका मार्फत तपाईँले सिक्दै जानुहुन्छ, बालबालिका क्षेत्रमा गर्नुपर्ने कार्यहरू तपाईँले गर्दै जानुहुन्छ र तपाईँहरू 18 वर्ष नागिसकेपछि, होइन, अब बाल सञ्जालबाट कहाँ जान्छ भन्दाखेरि युवा सञ्जालमा जान्छ। अहिले हामीले युवाको क्षेत्रमा पनि धेरै लगानी भएको छ। हालै मात्र हामीले युवाहरूको क्षेत्रमा कोडिङ तालिम सञ्चालन गरेका छौँ। एकदमै प्रभावकारी भएको छ। 3वटा सिफ्ट छ, 3वटा सिफ्टमा भरि भराउ छ। धेरै राम्रोसँग त्यो कोडिङ क्लास सञ्चालन भइरहेको छ, जसमा युवाहरू एकदमै आकर्षण बढेको छ। यस्ता कार्यक्रमहरू हामीले चाहिँ महानगरपालिकाबाट हरेक जेनेरेसनमा सञ्चालन गर्दैछौँ। युवाहरूको लागि अलग्गै, खेलकुदको लागि जस्तै बालबालिकाको लागि अलग्गै, होइन, त्यसै गरी चाहिँ वृद्ध वृद्धाहरूको लागि अलग्गै, महिलाहरूको लागि अलग्गै, विभिन्न विधागत रूपमा हामीले कार्यक्रम गर्दैछौँ र यस महानगरपालिकाले गरेको कार्यक्रमहरूमा सहभागी चाहिँ हुनु पर्यो। हामीले भरपुर रूपमा चाहिँ फाइदा लिन सकिन्छ है। अब धेरै लामो समय भन्दा पनि तपाईँहरूको आज दिनभरि भन्दा पनि अब नयाँ कार्यकाल, नयाँ चाहिँ कार्य समिति गठन गर्ने कार्यक्रम रहेको छ। अब यो चाहिँ प्रजातान्त्रिक ढङ्गले हुन्छ है। प्रजातान्त्रिक ढङ्ग भन्नासाथ 29 वडाबाट तपाईँहरू चाहिँ प्रत्याशी हुन्छ। त्यो जुन आज चाहिँ युसा हुनुहुन्छ, अहिले भर्खरै वार्षिक प्रतिवेदन प्रेस गर्नुहुने, होइन, बहिनी हुनुहुन्छ। त्यसै गरी त्यसरी नै तपाईँहरू मध्येमा को अध्यक्ष हुने हो, को सचिव हुने हो, को अध्यक्ष हो, ती सम्पूर्ण कुरा प्रतिस्पर्धा मार्फत आउँछ। त्यसमा चाहिँ तपाईँहरूले म अध्यक्ष हुने, म कोषाध्यक्ष हुने, म सचिव हुने भनेर चाहिँ तपाईँहरू आउनुपर्छ, होइन। आएर आफ्नो प्रतिभा त्यहाँ देखाउने र त्यहाँ गएर 2 वर्षसम्म तपाईँहरूले भरपुर रूपमा युवाको क्षेत्रमा गर्नुपर्ने कामहरू गर्ने, आफूले पनि सिकाउने र 29 वडामा भएका बालबालिकाहरूलाई पनि हामी बालबालिकाको अधिकार के हो र हामी के गर्न सक्छौँ भन्ने कुरा तपाईँहरूले सिकाउने काम यो 2 वर्षमा गर्नुपर्छ, जसरी अहिले युसाले गर्नुभएको छ है। त्यस कारणले गर्दाखेरि तपाईँहरूको चाहिँ अहिले जुन अधिवेशन हुँदैछ, चुनाव हुँदैछ, नयाँ कार्य समिति गठन हुँदैछ, त्यसमा 29 वडाबाट पाल्नुभएका सम्पूर्ण तपाईँहरू प्रतिनिधित्व गर्नुहोस्, तपाईँहरूले चाहिँ दाबी गर्नुहोस्, म पनि हुन्छु भनेर दाबी गर्नुहोस् र तपाईँहरू कार्य समितिमा आएर अहिले मेरो तिन वर्षको कार्यकाल बाँकी छ, तपाईँहरूसँगै मसँगै, होइन, अब पुनः नयाँ कार्य समितिले सहकार्य गरी जाने कुरा म व्यक्त गर्दै तपाईँहरूको भावी समयमा पनि यो कार्यकालमा पनि तपाईँहरूलाई भरपुर रूपमा महानगरपालिका र मेरो व्यक्तिगत तर्फबाट तपाईँहरूलाई सहयोग रहनेछ भन्ने कुरा राख्दै आजको तपाईँको कार्यक्रम सफलताका साथ सुसम्पन्न होस् भन्ने कुरा शुभकामना व्यक्त गर्दै मेरो सानो कुरा यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
युसा साथीको तर्फबाट हार्दिक न्यानो अभिवादन। म चाहिँ आज चाहिँ अलिकति फर्मल भन्दा पनि इन्फर्मल वेमै बोल्न चाहेँ होइन। म चाहिँ आज चाहिँ अलिक लामो बोल्छु किनभने सायद यो मेरो लास्ट पनि हो नि त। सो म चाहिँ आफ्नो एक्सपिरियन्स पनि सेयर गर्न चाहन्छु होइन। सो मेरो एक्सपिरियन्सको कुरा गर्नुपर्दा चाहिँ मेरो चाहिँ 5 इयर्सको थियो होइन। 3 वर्ष चाहिँ मैले चाहिँ सदस्य भएर गरेको थिएँ भने 2 वर्ष चाहिँ मैले अध्यक्ष भएर गरेको थिएँ। अनि यसको लागि चाहिँ सबैभन्दा फर्स्टमा चाहिँ म चाहिँ अनिस दाईलाई चाहिँ एकदम thank you भन्न चाहन्छु, किनभने चाहिँ म चाहिँ स्कुलमा थिएँ, मलाई थाहा पनि थिएन बाल क्लब भनेको के हो होइन। उहाँले ल्याउनु भएर चाहिँ यति धेरै कुराहरू सिकाइदिनु भयो, सरिता आन्टी, राजु सरहरू सपोर्ट गरिदिनु भयो, निरिजना म्याम, विभिन्न अर्गनाइजेसनहरूको सर म्यामहरू होइन। किनभने म पनि तपाईँहरू जस्तै नै थिएँ क्या, मलाई बाल क्लब भनेको के हो कस्तो केही पनि थाहा थिएन होइन। मलाई अगाडि गएर बोल्न पनि डर लाग्थ्यो होइन। तर आज म चाहिँ यसरी यो ठाउँमा छु, I am so proud of it होइन। अनि त्यसमा चाहिँ मेरो टिमको लागि पनि एकदमै खुसी छ, किनभने उहाँहरूले चाहिँ मलाई यति सपोर्ट गर्नुभयो र हामी चाहिँ लगभग 13-14वटा प्रोग्राम चाहिँ गर्न सक्यौँ 2 वर्षमा। त्यो चाहिँ राम्रो सफलता पनि हो जस्तो लाग्छ मलाई चाहिँ होइन। अनि नयाँ आउनेहरूलाई चाहिँ के सजेस्ट गर्न चाहन्छु भन्दाखेरि चाहिँ म चाहिँ अध्यक्ष बन्छु, के नै काम गर्नुपर्छ र म सचिववाला पोस्टमा बस्छु, पोस्ट भन्दा पनि होइन, म चाहिँ यसमा केही सिक्छु है, म केही गर्छु है भनेर चाहिँ आउन भन्न चाहन्छु होइन। किनभने यसमा चाहिँ अध्यक्ष भएर पनि काम त्यही नै हुन्छ, सदस्य भएर पनि गर्ने काम त्यही नै हुन्छ। ओभरअल गर्ने भनेको त आफूले आफूलाई डेभलप गर्ने हो नि त। अनि अब सबैजना फेरि 29जना पनि त अब नगरस्तरीयको टिममा हुन्छ भन्ने हुँदैन, हार जित त भइ नै हाल्छ, भएन भने पनि दुःख चाहिँ मान्नु पर्दैन। किनभने चाहिँ अब हामीले अर्गनाइज गर्दाखेरि त नगरस्तरीयको 13जनालाई मात्र प्रोग्राम गर्छौँ है भने त कहिले पनि गर्दैनौँ नि त। हामी त नगरस्तरीय भएपछि ओभरअल सबै ललितपुरलाई नै समेट्छौँ नि त होइन। हो त्यो प्रोग्रामहरूमा चाहिँ अब तपाईँहरूको चाहिँ तपाईँहरूलाई बोलाउँछौँ, तपाईँहरूले त्यही अनुसार चाहिँ इन्ट्रेस्ट ग्र्याब गर्ने हो। भन्नुपर्दाखेरि चाहिँ यो नगरस्तरीय भनेको चाहिँ एउटा अध्यक्ष सदस्य भन्दा पनि आफूलाई डेभलप गर्ने र एउटा अपर्च्युनिटी ग्र्याब गर्ने चाहिँ ठाउँ हो होइन। अनि मलाई चाहिँ आज अलिक इमोसनल पनि लागिरहेको छ किनभने सकिँदैछ नि त। अनि त्यही भएर सकिँदैछ नि त, अनि त्यही भएर चाहिँ अब एन्टीहरूलाई पनि अब सक्यो भनेर चाहिँ हामी हाम्रो टिमलाई चाहिँ नबिर्सिदिनु होला, हामीलाई चाहिँ अझै अपर्च्युनिटीहरू पनि दिनु होला। यहाँ कति धेरै सङ्घ संस्थाबाट पनि आउनुभएको छ, हामीलाई चाहिँ सम्झिदिनु होला, किनभने हामी यहीँ सकिँदैनौँ क्या, हामीलाई अझै ग्रो गर्नु छ नि त। यो पछि कि युवा छ तर हामी त्यहाँसम्म पुगेको छैन नि त स्टिल, त्यही भएर त्यस्तोमा पनि अपर्च्युनिटी चाहिँ दिनु होला। त्यति भन्दै आजको सभा यहीँ विसर्जन गर्दछु अनि अल the best.
सम्पूर्णमा नमस्ते, म प्रजेश श्रेष्ठ, वडा नम्बर 6बाट र मेरो एज 16।
वडा नम्बर 6 महिला सदस्य, कार्यपालिका सदस्य, सामाजिक विकास समितिको सदस्य।
क्रिस्टलिना स्थापित हो र म चाहिँ 8 वडाबाट अहिले चाहिँ पलेसवा नेपालमा सचिव भएर काम गर्दैछु।
ल, ललितपुर महानगरपालिका स्तरीय बाल क्लब सञ्जाल भनेको चाहिँ कसरी फर्म हुन्छ, कस्तो कस्तो पद हुन्छ र उसमा इच पदले गर्ने काम के के हो भन्ने बारेमा गफ गर्छौँ। र थर्डमा चाहिँ हामीले अनि मान्छे छान्छौँ, को को जाने त हरेक वार्डबाट मान्छे आएपछि अनि त्यसपछि मात्र पद छान्छौँ। यहाँबाट अहिले हामीले पद छान्दैनौँ, अध्यक्ष उपाध्यक्ष छान्ने होइन। अहिले हामीले हरेक ठाउँबाट मान्छे जम्मा गर्छौँ, त्यहाँबाट त्यो टिमले छान्छ। हरेक टिमै एउटा हलबाट आएपछि अनि मान्छे छान्छ है त। तपाईँको बुझाइ के छ? What is child? चिल्ड्रेनको डेफिनेसन के हो? डेफिनेसन अफ चाइल्ड के हो? गर्भमा भएदेखि अरू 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 18 वर्ष नपुगेसम्मको।
चाहिँ बालबालिका भनेर
ओके, डिफरेन्ट देन this, योभन्दा फरक यही हो। अन्डर 18कोलाई हामीले चिल्ड्रेन भन्छौँ भन्ने हो होइन। त्यस कारण चाहिँ अब यो चाइल्ड क्लबमा चाहिँ को बस्न पाउँछ? जो अन्डर 18 छ, जस्तै हामीलाई 19 वर्ष भन्छ त्यो मान्छे चाहिँ पाएन, जसले अब 18 वर्ष भन्छ उसले चाहिँ पाएन होइन। यति हामी सबैजना अग्री भयौँ होइन। ओके, ग्रेट, thank you. अब यो सेसनमा बस्न पायो तर मेम्बर बन्न पाएन होइन, सञ्जालको मेम्बर बन्न पाएन। अघि हामीले एज पनि थाहा पायौँ नि त सबैको, त्यही भएर।
सबै चिजमा सहभागी हुन पाउनु।
जस्तै सबै चिज भने केमा? चोरी, डकैती, पिटपाट, मुद्दा, बाटोमा बसेर पेटी जिस्काउने।
आफ्नो डेभलपमेन्टको विषयमा लाइक मेरो कुन चाहिँ इन्ट्रेस्ट छ, मैले त्यसमा चाहिँ गर्न पाउनु।
हो, ओके गाइस, यत्रो धेरै राइट्स कन्ठ गर्न गाह्रो हुन्छ भनेर यसलाई हामीले चारवटा ग्रुपमा डिभाइड गर्छौँ। Rights to survival, rights to protection, rights to development, ल राइट टु पार्टिसिपेसन। नेपालीमा बालबालिकाको बाँच्न पाउने अधिकार, संरक्षणको अधिकार, विकासको अधिकार र सहभागिताको अधिकार। हो, सो चिल्ड्रेनको राइट त कति हुन्छ भन्नु न। अन्डर 18को तपाईँले धेरैले बिर्सिने र यहाँ मात्रै होइन, संसारभरि, संसार थाहा छैन मलाई, नेपालभरि जति पनि डोमेन ट्रेनिङ दिन जान्छ सबैले बिर्सिने चाहिँ को भने जसले पनि हामीले चाइल्ड राइट्सको कुरा कोसँग गर्छ, यो एज ग्रुपको मान्छेहरू टिनेजरसँग गर्छ प्रायः, उनीहरूले आफ्नो कुरा मात्रै गर्छ अरे कि, अनि जहिले पनि सानो भाइ बहिनीको कुरा गर्दैन अरे कि, जो चाहिँ आमाको गर्भमा छ। हेर्नुहोस् त, प्रेग्नेन्ट वुमनको रेगुलर चेकअप पनि चाइल्ड राइट्स हो नि, होइन र? त्यो बच्चालाई चाहिँ सुरक्षित रूपमा चाहिँ डक्टरका चाहिँ जन्माउनु, घरमा नजन्माएर डक्टरका जन्माउनु पनि त राइट्स अफ चाइल्ड हो नि, होइन? सेक्स सेलेक्टिभ अबोर्सन गर्नु हुँदैन भन्ने पनि चाइल्ड राइट्स हो नि। अहिले के भयो, हाम्रो लेटेस्ट सेन्ससले के देखायो, गर्ल्सहरूको सेन्ससमा चाहिँ घट्यो, नम्बर अफ गर्ल्स डिक्रिजिङ। किन? नेपालमा सेक्स सेलेक्टिभ अबोर्सन चाहिँ बढ्यो। त्यो कहाँ बढ्यो? गाउँमा बढ्यो? बढेन, सहरमा पढेका मान्छेहरूमा बढ्यो। भनेपछि डक्टर इन्जिनियर भयो भने चाहिँ राम्रो हुन्छ भने होइन रहेछ। त्यत्रो पढेर पनि छोरीभन्दा छोरी प्रिफर गर्दो रहेछ, सेक्स सेलेक्टिभ अबोर्सन गर्दो रहेछ। गाउँमा बढ्यो, गाउँका मान्छेले आउँदैन भन्छ, होइन रहेछ नि त। त्यसकारण चाहिँ अर्बन ठाउँमा अर्बनको आफ्नै इस्युजहरू हुँदो रहेछ। अर्बन सेटलमेन्टमा र रुरल सेटलमेन्टमा चिल्ड्रेन त चिल्ड्रेन हो, तर इस्युजहरू डिफ्रेन्ट हुँदो रहेछ। सो हाम्रो एलएमसी नेटवर्कमा अब टिमले चाहिँ यसरी पनि सोच्नु पऱ्यो, अर्बन इस्युजहरू के हो, होइन? यहाँ धेरै आइटीको धेरै इस्यु होला, सायद त्यहाँ नहोला, किनकि त्यहाँ त मोबाइलको त्यतिको एक्सेस नै हुँदैन, भट्किरहनु हुँदैन। त्यहाँदेखि यस्तो इस्युजहरू पनि हामीले पत्ता लगाउनुपर्छ। र यस्तो धेरै अधिकारहरू हुन्छ। सजिलोसँग बुझ्नलाई चारवटा भागमा डिभाइड गर्छौँ। यसलाई के भन्छ? 4 पिलर्स अफ चाइल्ड राइट्स भन्ने नि भयो, 4 बक्सेस अफ चाइल्ड राइट्स भन्ने नि भयो, 4 टाइप्स अफ चाइल्ड राइट्स भन्ने नि भयो। बाल अधिकार बर्थ सर्टिफिकेट हुनुपर्छ भन्यो भने त्यो चारवटामा कुनमा पऱ्यो त? राइट टु प्रोटेक्सनमा पऱ्यो। अब पहिला चाहिँ चिल्ड्रेन भनेको अन्डर 16 भन्थ्यो, अहिले हामी कति भन्छौँ? अन्डर 18। भनेपछि 16मा उसले के पाउँछ? एउटा डकुमेन्ट, नागरिकता पाउँछ। सो नागरिकता के हो? Right to protection. So legal डकुमेन्ट्सहरू जति पनि आउँछ त्यो सबै के हो? लसँग रिलेटेड कुराहरू चाहिँ राइट टु प्रोटेक्सनमा पर्छ एउटा। सेकेन्ड, चिल्ड्रेनलाई के गर्नु हुँदैन त्यो पनि राइट टु प्रोटेक्सनमा पर्छ। यहाँ चाहिँ हामीले के के गर्नुपर्छ भन्यौँ, प्रोटेक्सनमा चाहिँ के के गर्नु हुँदैन त्यो चाहिँ राइट टु प्रोटेक्सनमा पर्छ। सचिवज्यू के गर्नु हुँदैन चिल्ड्रेनलाई? हो, चाइल्ड लेबरमा राख्नु हुँदैन। सो चाइल्ड लेबर भन्यो भने त्यो केमा पऱ्यो? चारवटामा प्रोटेक्सनमा। अर्को चिल्ड्रेनलाई के गर्नु हुँदैन? कुट्नु भएन। सो कर्पोरल पनिसमेन्ट केमा पऱ्यो? प्रोटेक्सनमा पऱ्यो।
मेन्टली अब्युज पनि गर्न भएन।
कुनै पनि किसिमले फिजिकल, मेन्टल है, सेक्सुअल कुनै अब्युज गर्नु भएन। सो अब्युज नगर्ने, प्राइभेसी अहिले कति राम्रो कुरा थियो, यो सबै के हो? प्रोटेक्सन। ठिक छ? ठिक छ। यहाँसम्म दुइटा क्लियर? डेभलपमेन्टमा पर्छ। स्कुलभित्र प्राय पर्ने कुराहरू चाहिँ डेभलपमेन्टभित्र पर्छ र त्यो अर्को मान्छेले सुनिदिनु पऱ्यो। It does not mean कि तपाईँले जे भन्यो त्यसमा त्यो मान्छे अग्री हुनुपर्छ भन्ने छैन। मलाई अश्विनले केही कुरा, अश्विन होइन, अश्विनले केही कुरा भन्न सक्छ, खान मन लाग्यो भनेर, त्यसरी खोकी लागेको छ, चिसो जुस खान मन लाग्यो भन्न सक्छ। एज अ अडल्ट मेरो काम चाहिँ के रे के रे के भनिस् भनेर कान समाउन पाइँदैन, पाइँदैन नि। प्रोटेक्सनको राइट भाइलेट भयो अनि पाउँदैन, तर ल भन्न चाहिँ दिनु पऱ्यो। भनिसकेपछि अनि बल्ल मैले यो खानु हुँदैन भन्नु पऱ्यो। तर हाम्रोमा धेरै के हुन्छ त, भन्नै दिँदैन, कम्प्लिट गर्नु नै दिँदैन, भाइ बहिनीलाई पिटिहाल्ने, गाली गरिहाल्ने गर्छ। सो त्यस्तो गर्नु हुँदैन भन्छ कि भाइ बहिनीले सधैँ राइट कुरा नगर्न सक्छ नि त, थाहा छैन नि त, ठुलो मान्छेले पनि त मिस्टेक हुँदैन हुन्छ नि त, भाइ बहिनीले पनि हुनसक्छ, तर कम्प्लिट आफ्नो कुरा चाहिँ राख्न दिनुपर्छ भन्छ क्या। सो पार्टिसिपेसन भनेको मनको कुरा राख्न दियो, त्यो चाहे चाइल्ड क्लबमा होस्, चाहे स्कुलमा होस्, चाहे घरमा होस्, चाहे फ्रेन्ड सर्कलमा किन नहोस्, होइन? यो ठिक छ? 4 टाइप्स अफ राइट्समा क्लियर? केही छ कन्फ्युजन? केही छ कन्फ्युजन? यहाँसम्म क्लियर हो?
यस।
29टा वडा स्तरीय बाल क्लब होला, कतिवटा स्कुल स्तरीय बाल क्लब हुन्छ। त्रिभद्रमा गयो भने त्रिभद्र बाल क्लब छ, भनेको धेरै मोर देन 29 त चाइल्ड क्लब नेटवर्क हो। वडा स्तरीय बाल क्लब धेरै बाल क्लबहरू छन्, ती सबैको भोइस राइज गर्ने चाहिँ नगर स्तरीय बाल क्लब हो। आफू अगाडि सर्दै सबलाई सँगै लैजाने चाहिँ त्यो गुड लिडर हो के, त्यो अध्यक्ष हो। त्यो कसको काम हो? अध्यक्षको काम। हाम्रो वडाहरूमा हेर्नु न, यो अध्यक्षले मलाई कामै गर्न दिएन, यो अध्यक्षले मलाई यस्तो हुनै दिएन भन्छ। जुन वडामा त्यस्तो भएको छ त्यो वडा विकास हुन चाहिँ हामीलाई गाह्रो हुन्छ। म चाहिँ हाम्रो महिला साथीहरूको दिदीहरूको पनि कुरा गर्ने यसो सुन्छु, हो नि, अध्यक्षले काम गर्न दिने प्लेटफर्म बनाइदिए पो हामीले काम गर्न सक्छौँ त, हाम्रो वडालाई सक्रिय बनाउन सक्छौँ त। भनेपछि त फेरि वडा अध्यक्षले मात्र गर्छु भनेर हुँदो रहेछ त, मरेको काटै हुँदैन, हामी टिमले बन्द गरिदिइहाल्छौँ नि, होइन? हो भनेको टिम वर्क, मोटिभेट गर्ने।
अर्को अधिवेशनमा आएर यो उपाध्यक्ष को अध्यक्ष हुन्छ कि न होइन र, राम्रोसँग बुझ्यो भनेर उमेरले पुग्छ भने चाहिँ त्यो हिसाब हो नि त। अनि हाम्रो त्यो एङ्गलबाट पनि एकपल्ट हेरौँ है त। त्यसो भए अनि अर्को भनेको हाम्रो को, अब सचिव कतिजना हुन्छ हाम्रो? हजुर, एकजना के हुन्छ?
सचिव हुन्छ। सचिवले के गर्छ? माइनर लेख्छ। कहाँको माइनर लेख्छ? मिटिङको। कुन मिटिङको?
हामी यो के अरे वडा स्तरीय बाल क्लब सञ्चालकको मिटिङ।
वडा स्तरीय होइन है, हो महानगर नगरको स्तरीय पनि होइन, महानगर स्तरीय त्यहाँ। महानगर हाम्रो बाल क्लब, महानगर स्तरीय बाल क्लब सञ्जालको मिटिङ माइनर्सहरू लेख्ने काम गर्छ उसले। अनि अरू के काम गर्छ?